समाउ त।
ऋतु, अब भन्दा तिमीलाई गफ हाने जस्तो लाग्ला, तर यो गाउँको नम्बर 1 हिरो चाहिँ मै हो है।
म आँखा देख्दिनँ, जे भने नि भन्यो।
साँच्ची हो के?
भनेपछि केटीहरू त कति धेरै पछि लाग्छन् होला है।
केटीहरू पछि लागेर के गर्नु, म भावै दिन्न।
किन, तेरो मनमा अरू कोही छ हो? को हो?
पछि भन्छु।
भनिहाल है, पछि फेरि पछुताएर बस्नु पर्ला।
मरुनु पर्ने ठाउँमा तँ पो रोइरहेछस् त।
तेरो पीडा मेरो पनि त पीडा हो नि। जा गएर ऋतुलाई राम्रोसँग सम्झा।
समस्या ऋतुमा होइन, परिवारमा छ, जातमा छ।
यो सब माया लाउनुभन्दा पहिल्यै सोच्नु पर्थ्यो तैँले। अहिले आएर जातको कुरा गर्न मिल्छ? पहिला चाहिँ के हेरेर बसिस्?
तँ चाहिँ यति साह्रो किन च्याठेको?
तँ मेरो साथी होस्। यो संसारमा आमा र तँ बाहेक मेरो को नै छ र भन त? तेरो प्रेम जीवन सफल भएको हेर्न चाहन्छु म।
खै कसरी सफल बनाउनु? बाले घर जान बन्देज लगाए, ऋतुको आमाले ऋतुलाई भेट्न।
अनि के चुप लागेरै बस्छस्? तैँले केही प्रयास गर्नु पर्दैन? बिचरी ऋतुलाई मायाको आश देखाएर अलपत्र पारेर राख्छस्। तँ जा, खुरुक्क जा, गएर ऋतुलाई फका मना। परिवार नमिले पनि तिमीहरू मिल्नुपर्छ।
तँ पनि हिँड्न।
बिहा गर्न लागेको होइन, जन्तीको आवश्यक छैन। तँ जाँदै गर, म आउँछु।
यो पैसा लगेर आमालाई दिनु।
किन, के को पैसाहरू?
आमालाई थाहा छ। मैले त्यो वसन्तलाई धेरै सम्झाएँ, मैले भनेको मानेन। त भनेपछि त्यसले ज्यानै दिन्छ। तैँले एकचोटि सम्झान, त्यो अन्धी केटीको पछि लागेर हुन्छ, अब त्यहीसँग बिहा गर्छु भन्छ, हुन्छ भन त?
भइहाल्छ नि, व्यवहार राम्रो छ, केटी राम्रो छ, आँखा पो देख्दिनँ त।
तँ पनि त्यही ड्याङको मुला त होस् नि। वसन्तको बास त हिजो राति तेरो घरमा भएछ त।
मुखले सम्झाएर भएन तँलाई?
मैले हजुरको छोरालाई मेरो घरमा नआउनुहोस् भनेर कतिचोटि भनिसकेँ, उहाँ मान्ने हुन्न त मैले के गरौँ?
टुनामुना लगाएपछि यस्तै हुन्छ। तँलाई थाहा छ त, तेरो लोग्ने हाम्रो घरमा हली थियो।
मलाई सबै थाहा छ। हजुरहरूले नि हामी माथि ठुलो गुण लगाउनु भएको छ।
अनि त्यही गुण तिर्नको लागि हलीको स्वास्नी भएर सम्धिनी बन्न खोजेको त सुहाउँछ? हुन त छोरा मान्छे नभएको घर के घर, कोठी जस्तो। मेरो छोरा त्यहाँ डेरा जमाएर बसेको छ अरे।
भयो, अब म यहाँभन्दा बेसी सुन्न सक्दिनँ।
सुन्नुपर्छ तैँले, सुन। तेरो छोरी आँखा देख्दिन, यदि मैले सम्झाउनु पर्यो भने नि कान पनि सुन्दिन। कति छडारो। घरमा बुढो आएको त गन्धले थाहा हुन्छ त। के हेपेको पाल्यो?
लिनुहोस् पानी।
पहिला त छोराले कुरा बुझ्छु भन्थिस् त, बुढेसकाल लागेपछि के भयो?
अघि छोरोलाई भेटेको थिएँ, छोरो त घरै आउँदिन भन्छ।
नआए नआओस्।
एउटा भएको छोरो घरै छोडेर जाँदा त घरै सुन्नै हुँदो रहेछ। ऋतुलाई बिहे गर्न नपाए भने मर्छु भन्छ। बुढा, छोरालाई कि त्यही ऋतुसँगै बिहा गरिदिने हो र?
ए, तँलाई कसले गएर भेट भने? मैले भने? हँ? मुख हुँदा हुँदै नि नाकले पानी पिउन नखोज। तेरो नालायक छोरालाई बैस आएको छ। हो, यस्तै हुन्छ। उमेरमा बैस आउँछ, बुद्धि आउँदैन। बुढेसकालमा बुद्धि आउँछ, बैस आउँदैन। जा भात पस्के जा भने।
तपाईँ यहाँ किन आउनु भएको? यहाँ नआउनु तपाईँ, जानु यहाँबाट।
म यहाँ आएको तिम्रो आमालाई त मन पर्थेन, अब हुँदा हुँदै तिमीलाई पनि मन पर्न छोड्यो।
हजुरलाई त मैले सच्चा मनले माया गरेको थिएँ, तर हजुरले बुझ्नु भएन। हजुर त मसँग दुई चार दिन रमाइलो गर्नलाई नजिक हुनुभएको रहेछ होइन? अहिले पनि रमाइलो गर्न आउनु भएको हो? आउनुहोस् न, आउनुहोस् न, रमाइलो गर्नुहोस्, आउनुहोस् न, आउनुहोस् न।
यस्तो नचाहिने कुरा कसले गर्यो तिमीलाई?
तपाईँको बुवाले।
तिमीसँग म नजिक भएको मेरो बुवालाई मनै परेको छैन। हामीलाई छुटाउन यो सब सुनाउनु भएछ। रितु, म मेरै कसम खाएर भन्छु, तिमी मेरो पहिलो अनि अन्तिम प्रेम हौ।
अनि अस्ति घरमा 2 दिनसम्म कसलाई ल्याएर राख्नु भएको थियो?
कसलाई लिएर राखेँ मैले? यो सब मिथ्या हो। यदि तिमीमाथि मैले छल गरेको रहेछु भने म यो बसेको ठाउँबाट उठ्न नपाऊँ। रितु, मलाई त विश्वास गर, तिमीसँग जुग जानी माया लागेको हो मैले। म तिमीलाई धोका दिन किन नबुझेको तिमीले भन त?
जानु तपाईँ यहाँबाट जानु, जानुहोस् भनेको, जानुहोस् भनेको तपाईँ यहाँबाट जानुहोस्, जानु तपाईँ यहाँबाट जानु भनेको।
चाँडै गएर आउनु भयो?
दुधको साँच्चै बिरालो। अबदेखि आइन्दा त्यो बसन्तेलाई लिएर मेरो घर आउने होइन नि, भन्दैछु नि मैले। मैले ल्याएको थाहा पाएँ भनेदेखि लट्ठी लट्ठी हानेर खुट्टै खुट्टामा हानेर भात दिन्छु नि फेरि।
हस् हुन्छ आमा।
हुन्छ आमा भने हुन्छ, लुखुर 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 मैले नथाहा पनि गरेर लिएर आएको हुन्छ। हेर्छु नि म,
मेरो कसम खाएर भन्छु, तिमी किन बुझ्दिनौ के? म तिमीलाई माया गर्छु, किन नबुझेको भन त?
जति भने पनि नलाग्ने होइन। तपाईँ मान्छे हो कि घाँस खाने पशु? मारिदिनुहोस् हाम्रो आमा छोरीलाई, मारिदिनुहोस्।
मेरो कुरा त सुन्नुहोस् आमा।
तपाईँको कुरा सुन्नु छैन मलाई केही पनि। तपाईँको बाले के भने थाहा छ? म हलीको स्वास्नी रे, मैले टुनामुना लाएँ रे, म सम्धिनी बन्न खोजेँ रे। तपाईँ मेरो घरमा एकछिन पनि नबस्नुहोस् त, गइहाल्नुहोस् त, खुर्को जानुहोस् भने, जानुहोस् भने मान्नुहुन्न? हँ, मेरो घरमा पहिलो नोटेक भनेको होइन, जानुहोस्, खुर्को गइहाल्नु। हे भगवान, कहाँ जाउँ, के गरौँ? यो दुनियाँको भने सुन्नु सट्टा त बरु मुसा खाएर मर्न पाए पनि हुन्थ्यो नि म भने। होइन, मलाई त कालले पनि किन नलग्यो होला क्या? कस्तो कर्म रहेछ मेरो त।
रितुको आमाले गाली गरेर म त आएँ, कुरा के भयो?
मिलेन। उता मेरो बुवामा पनि मान्नु भएन, यता रितुको आमा पनि मान्नु भएन।
रितु के भन्छ?
ऊ त बोल्दिन।
तेरो लागि तेरो घर परिवार नभए पनि तेरो साथी छ। जाऊ हिँड हिँड।
कहाँ हिँडिस्?
म
ए म कहाँ हिँडिस् भने?
माइत जान लागि।
तैँले मेरो जुत्ता नखाएको धेरै दिन भयो।
को हो?
म किन रोको तिमी?
चित्त दुखेपछि रुँदैन त।
माथि भरोसा छैन तिमीलाई?
हजुरमाथि मलाई पुरा भरोसा छ। हजुरको बुवाले मेरो आमालाई भन्न हुने नहुने सबै भन्नुभएको छ। दुःख लाग्यो, त्यही माथि हजुरको बारेमा त्यस्तो सुने।
अब सुनाउनेहरूले त के के सुनाउँछन् सुनाउँछन्। के तिमीले सुने जस्तै छु म? तिमीले मलाई देख्न पो सक्दिनौ त, महसुस त गर्न सक्छौ नि।
अनि आमाले मेरो छोरीसँग बिहा गर्न सक्छस् भन्दा किन जवाफ दिनु भएन? किन नबोली जानुभयो?
तिमीलाई यति धेरै सपना देखाएर अरूसँग म कसरी माया लाउन सक्छु? अब बिहे जस्तो कुरो कसरी म गर्छु भनिहाल्नु, एकचोटि घरमा सरसल्लाह गरेर भन्छु भनेर मन नबोली गएको हो।
अनि घर सल्लाह त गर्नुभयो होला, बुवा मम्मीले मानेनन् होइन?
बुवा मम्मीले हाम्रो प्रेम स्वीकार्नु भएन। ऋतु, म आजकै मितिबाट तिमीलाई आफ्नो बनाउन चाहन्छु। नाइ नभन, अब तिमीबाट छुटेर म बस्न सक्दिनँ।
एकचोटि आमैले सोध्नुपर्छ।
मेरो घरमा पनि नसोध्ने, तिम्रो घरमा पनि नसोध्ने। एकैचोटि भागेर बिहा गरौँ, त्यसपछि त नाकाका चालले स्वीकार्नुपर्छ। ल हिँड्छौँ।
यो सबै सपना त होइन नि वसन्त।
होइन, विपना हो, झ्यालबाट भर्याङ हाली हाली आएको छु। ल भन, अब झ्यालबाट जाने कि ढोकाबाट? भन न।
आगोले के पोल्छ? आगोले भन्दा बढी त मलाई यहाँ पोलेको छ, यहाँ। बरु चार जोर जुत्ता फटाउँछु, छोरोको बिहे चाहिँ मैले भनेकै केटीसँग गराउँछु।
तपाईँले मात्रै इच्छा गरेर भो, एकचोटि छोरालाई पनि सोध्ने हो कि?
फेरि जान्ने भई। ल, अब तेरो फुपूको छोरीसँग बसन्तीको बिहा गर्नुपर्छ। खबर पठाइदिए, भोलि पर्सितिर केटी हेर्न जानुपर्छ।
खबर पठाउनै पर्दैन नि, म अघि लागेर जान्छु, म सिधै गए भइहाल्यो नि।
आज भोलि बसन्तको मन यताउता भइरहेको छ, यसको बिहा गर्ने उपयुक्त समय भनेको यही हो।
अनि छोराले बिहे गर्न मानेन भने नि?
फेरि बोली, ए चुप! होइन, तेरो जिब्रो एकछिन नपड्काउँदाखेरि के जिब्रो सक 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 हुन्छ? तेरो छोराले मसँग सल्लाह गर्ने कि मैले तेरो छोरासँग सल्लाह गर्ने? जान्ने हुन्छ। अनि
एकचोटि भेटेरै कुरा गर्न पाए हुन्थ्यो भन्दै थिए।
त्यसो भए भोलि नै केटी हेर्न बोलाउ न त। यदि कुरा मिलेछ, मेरो छोरालाई मन परायो भने टिकटालो गरेर पठाइदिइहाल्छु। यति गर्नु पाए मेरो पनि वैकुण्ठमा बास हुन्थ्यो भन्ने आशा।
हजुरलाई साँची राखेर कसम खान्छु म, मेरो अन्तिम सास रहेसम्म म ऋतुकै साथमा हुनेछु। आजबाट उसको हरेक सुख दुःखमा म सामेल भएको छु। हामीलाई आशीर्वाद दिनुहोस्।
ला माला लगाइदिए ऋतुलाई। ऋतु यता फर्क। ल तिमी पनि लगाइदेऊ। पक्का एकैछिन। लगाइदेऊ। ल यो पनि लगाइदेऊ।
बधाई छ तिमीहरूलाई। अब घर लान्छस् कि कहाँ लान्छस्?
घरमै लान्छु, यदि भित्र आएनन् भने अन्त लैजाउँला। त पनि जाउँ, हिँड।
म पछि आउँला। त लिएर जा ऋतुलाई।
आऊ बिस्तारा
वसन्त, ऋतुलाई धेरै खुसी दिनु, मैले भन्दा पनि धेरै। आजबाट म त एक्लै भएँ।
झन् घर छोडेर काहीँ नजा है भने त कहाँ गयो होली त? हे भगवान। ऋतु, ए ऋतु, छोरी, ए छोरी, कहाँ गयो होला त? काहीँ पनि त छैन, बोल्दिन त। उफ।
बिस्तारै बिस्तारै।
वसन्त,
हजुर
म त हजुरको घरमा पहिलोचोटि जाँदैछु नि,
हो नि,
अब कति समय लाग्छ?
यसरी गइयो भने त धेरै समय लाग्छ, छिट्टो पुग्ने मसँग एउटा उपाय छ।
के उपाय?
ए यसरी जाने, अब
ओह्रालो न, ओह्रालो न छिटो।
छिटै पुगिन्छ नि त।
नाइके ओह्रालो न छिटो।
किन?
बरु जिन्दगीभर डोराएर हिँड्नु, तर यसरी चाहिँ नबोक्नु, ओह्रालो न।
ल त ल ल ल यहाँ त। ऋतु, तिमीसँग बिहा गर्छु भन्दा बुवा मम्मी मान्नु भएको थिएन। यदि रिसाले केही भन्नुभयो भने मन नदुखाऊ है।
तपाईँको बुवा आमा भनेको मेरो पनि त बुवा आमा हो नि, किन चित्त दुखाउँछु र?
जाऊ यता यता।
वसन्तको बा, ए वसन्तको बा, वसन्तको बा, यहाँ छिटो बाहिर आउनु न।
उमेरमा त नाम लिएर बोलाउँछस् त, अहिले किन तेरो नालायक छोराको नाम लिन्छस्? हँ? निकै ठुलो भइछस्, बाउको वचन काटिस् छैन त यहाँ किन आएको? को छ तेरो यहाँ?
यहाँ मेरा बाबुआमा छन्, यो मेरो घर हो।
अनि आफ्नो घरमा नआएर म कहाँ जाउँ त?
ए यहाँ आइज, यहाँ आइज। यो के गरेर आएको?
बिहे गरेर।
कोसँग गरेर आएको थाहा छ तँलाई? तँलाई थप्पड हानेको हामी सबैले देख्यौँ, तर यसले देखिन। किन? किनकि यो अन्धी छे।
बुवा, यसरी अन्धी त नभन्नुहोस्।
भन्छु, सुन, तैँले सुन्नै पर्छ। आजदेखि तँ जहाँ जहाँ जान्छस् नि तैँले यही सुन्छस्। एउटा छोरो भनेर टाउकोमा टेकाएर हुर्कायौँ, तर त्यसको बदलामा बदनाम।
बुवा, मैले मेरो पहिलो प्रेम त्याग्न सकिनँ।
हामीले तँलाई जन्मायौँ, तेरो नाम राख्यौँ, तर त बेवकुफले हाम्रो इज्जत राखिनस्। सुने मसिने तेरो कोख बाँझो रह्यो। आजबाट हाम्रो छोरो मर्यो।
बुवा,
नभन, बुवा नभन। आजदेखि तैँले बुवा भन्ने अधिकार गुमाइसकिस् र यो घरमा मेरो बाउ आमा छ भनेर फर्केर कहिले पनि नआउने। म मरेपछि मेरो जुठो पनि नबार्नु तैँले, बुझिस्? पुग्यो। जा, जा,
बुढा जे भए पनि।
जा। तैँले मेरो जुत्ता नखाएको धेरै भयो। ए जा भनेको, जा। यो मेरो छोरो होइन, यो मेरो छोरो होइन। यदि मेरो छोरो हुन्थ्यो भने यसले मेरो वचन काट्ने थिएन। है चुप चुप, जा भित्र गएर यसको सब सामान लिएर आइज, म यही आँगनमा जलाइदिन्छु।
हे भगवान, कहाँ खोज्न जाने होला त? कहीँ त छैन। कस्तो दुःख देखियो भने झन् घरमा बसिराख भने मान्छे त के गर्ने होला तेरी। लौ नि, होइन तपाईँले के गर्नु भएको यो? अब त म यो गाउँमा नबसे पनि भइहाल्यो नि।
आमै, हामीले त भागेर बिहा गऱ्यौँ नि।
किन बुद्धि बिगारिस् नि तैँले? होइन ए बाबु, तपाईँलाई त तपाईँको बाको बानी थाहा छ नि, अब हामी सबैलाई मारिहाल्छन् नि।
मैले घर परिवार सबै त्यागेँ आमा। अब मेरो आफ्नो भन्ने यो दुनियाँमा ऋतु र तपाईँ मात्रै हो। आज हाम्रो बिहेको दिन, आशीर्वाद दिने पनि कोही छैनन्। हामीलाई आशीर्वाद दिनुहोस् आमा।
घर परिवार पनि सबै त्यागेर आइ भन्नुहुन्छ। अब मेरो छोरीलाई बिहे गरेर त ल्याउनु भयो, अब लगेर कहाँ राख्नुहुन्छ?
जन्म दिने बाबुआमा त आफ्नो भनन्, लाने ठाउँ कहाँ छ र लानु? म त यहीँ घर ज्वाइँ बस्न आएको।
होइन होला।
हो आमा, आजदेखि वसन्त पनि हाम्रै घरमा बस्नुहुन्छ।
हिजोसम्म यो घरमा तपाईँहरू आमा छोरी मात्रै बस्नुहुन्थ्यो। आजबाट म पनि थपिएको छु। ज्वाइँ बनेर होइन, छोरो बनेर आएको छु। अबदेखि यो घरको सारा समस्या म मेरो काँधमा उठाउँछु। अझ मलाई त ऋतुको दुईटा आँखा बनेर जिन्दगीभरि उसको अघि लागेर हिँड्न मन छ। हामीलाई आशीर्वाद दिनुहोस् आमा।
ऋतु, म यो खुसीको खबर एकैछिन सिसीलाई सुनाएर आइहाल्छु है। म आइहाल्छु है आमा।
अरे यो बाबुलाई पनि के भएको होला भने यति सानो कुरा पनि त्यो सिसीलाई सुनाइहाल्नुपर्छ।
ओइ, कति पाकेर बसेस्, भात पकाउनु पर्दैन?
जबसम्म छोरो घरमा आउँदैन तबसम्म म भात पकाउँदिनँ।
तँ नालायक हलीको घरमा गएर भत्ता बसेको छ, त्यस्ता नालायकको कुरा गर्छस्।
के छोरालाई नालायक भन्नुहुन्छ? छोरो लायक हुनलाई त तपाईँ पनि लायक हुन पर्यो नि। होइन भएको आफू चाहिँ नालायक छन्।
ए, तैँले आज मेरो जुत्ता खोजेको? ओइ, के भनिस्? बर्ता नबोल, तैँले मेरो जुत्ता नखाएको धेरै भएको छ। तँ हलीको घरमा गएर भत्ता बस्ने छोरको कुरा लिएर मसँग झगडा गर्छस्?
छोरो होलीको घरमा गएर भत्ता बस्नुको कारणै तपाईँ हो।
के रे? मुख चुप थारे।
बिहे गरेको 27 वर्ष भइसक्यो, अहिलेसम्म एउटा छोरो बाहेक केही दिन सकेको छैन। अझ मलाई थारी रे नमर्द।
के रे? नमर्द, नमर्द हो कि मर्द हो, अब देख्छस् तैँले।